मंगलबार कानून दिवसको अवसरमा सर्वोच्च अदालतमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानन्यायाधीश कार्कीले संविधान र कानूनको अन्तिम व्याख्या गर्ने अधिकार तथा जिम्मेवारी संविधानले न्यायपालिकालाई प्रदान गरेको बताउनुभयो।
अङ्ग नभएर सहकारिताको भावनाका साथ आआफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। हामीले अपनाएको पद्धति संवैधानिक सर्वोच्चताको पद्धति हो। राज्यका प्रत्येक अङ्ग र निकायले आआफ्नो क्षेत्रभित्र सीमित रहेर जनताको अधिकतम हित र कल्याणकारी कार्य गरेमा नै संवैधानिक सर्वोच्चता कायम हुन सक्दछ। एकले अर्का अङ्ग वा निकायको कार्यक्षेत्रमा हस्तक्षेप गर्ने वा एकले अर्को अङ्गलाई प्रतिस्पर्धी निकायको रूपमा हेरी आग्रह र पूर्वाग्रहबाट निर्देशित व्यवहार गरे जस्ता दोषबाट मुक्त रहनेतर्फ पनि विशेष संवेदनशीलता अपनाउनु वाञ्छनीय छ।
कार्यक्रममा प्रधानन्यायाधीश कार्कीले राज्यका प्रमुख अंगहरूले आपसमा प्रतिस्पर्धी अंग नभएर सहकारिताको भावनाका साथ आआफ्नो भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। उहाँले राज्यका प्रत्येक अंग र निकायले आफ्नो क्षेत्रभित्र सीमित रहेर जनताको अधिकतम हित र कल्याणका लागि कार्य गरेमा नै संवैधानिक सर्वोच्चता कायम हुन सक्ने स्पष्ट पार्नुभयो।
राज्यका प्रत्येक अंगका काम कारबाही र क्रियाकलाप संविधान अन्तर्गत नै सञ्चालिन हुनुपर्दछ। संविधानभन्दा बाहिरका कुनै पनि क्रियाकलाप वा व्यवहारिक स्वीकार्य हुँदैन। संविधान र कानूनको अन्तिम व्याख्या गर्ने अधिकार तथा जिम्मेवारी संविधानले न्यायपालिकालाई प्रदान गरेको हुँदा न्यायपालिकाको यो संवैधानिक भूमिका निर्वाह गर्नमा सम्बद्ध सबैबाट सहयोग र सद्भाव प्राप्त हुने अपेक्षा राखेकी छु। न्यायपालिकाको समसामयिक सुधार, न्यायिक प्रक्रियाको सरलीकरण, न्यायिक काम कारवाहीलाई छिटो छरितो एवं अनुमानयोग्य बनाउने, न्यायमा पहुँच बढाउने तथा न्यायपालिकाप्रति जनआस्था अभिवृद्धि गर्ने लक्ष्यका साथ न्यायपालिकाले पञ्चवर्षीय रणनीति योजना कार्यान्वयनमा ल्याएको छ।
दिवसको अवसरमा सर्वोच्च अदालतले गरेको कार्यक्रममा प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधिवक्ताको भने उपस्थिति थिएन।